हे पञ्चतत्व पृथ्वी आकाश अग्नि जल वायु, यही उपचार विधिले नै हुन्छ लामो आयु। आयु पनि लामो हुने हुन्छ सुखद मरण। प्राकृतिक चिकित्साको गरौँ अनुसरण। स्वस्थ भई बाँच्ने मन भए आहार विहार गतिलो खाउँ साथी। प्राकृतिक चिकित्सालय रजहर नवलपुर जाउँ साथी। प्राकृतिक चिकित्सालय रजहर नवलपुर जाउँ साथी। रजहर नवलपुर जाउँ साथी।
दर्शक नमस्कार, तपाईलाई यो विशेष संवादमा हार्दिक स्वागत छ। यो संवादको साथमा म आदर्श सुशील रहेको छु। आज हामी एउटा विशेष संवादमा दिप्चुल नगरपालिका वडा नम्बर 16 मा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयको यो प्राङ्गणमा रहेका छौँ र तपाईँले यो भिडियोको फ्रेममा पनि देखिरहनु भएको छ। मसँग विभिन्न व्यक्तित्वहरू यो भिडियो संवादमा हुनुहुन्छ। म उहाँसँग विशेष गरी उहाँहरू चारैजना यस प्राकृतिक चिकित्सालयमा उपचारको क्रममा आउनुभएको र उहाँहरू विभिन्न क्षेत्रका हुनुहुन्छ। उहाँहरू कुन क्षेत्रबाट हुनुहुन्छ र कसरी आउनुभयो भन्ने सन्दर्भमा र विशेष गरी प्राकृतिक चिकित्सालयसम्म आउँदै गर्दाखेरि उहाँहरूको माध्यमबाट यस किसिमको प्राकृतिक चिकित्सालय देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा संवाद गर्दैछु। आज मसँग संवादका लागि मेरो देब्रेपट्टि लुम्बिनी प्रदेशका प्रदेश सभामुख माननीय तुलाराम घरती सर हुनुहुन्छ। यसै गरी मेरो देब्रेपट्टि साइडमा नै पूर्व नेपाली राजदूत उदयराज पाण्डे सर हुनुहुन्छ। यसै गरी मेरो दाहिनेपट्टि पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिवाकर देवकोटा सर हुनुहुन्छ र यसै गरी मेरो दाहिनेपट्टि नै चर्चित लोकगायक पशुपति शर्मा हुनुहुन्छ। उहाँहरू चारजनासँग विभिन्न क्षेत्रबाट हुनुहुन्छ र उहाँहरू यो सन्दर्भ जुटेको बेलामा म आज प्राकृतिक चिकित्सालयमा प्राकृतिक संवाद गर्दैछु। यहाँहरू सबैजनालाई यो कार्यक्रममा स्वागत छ। सर्वप्रथम म मान्यज्यूबाट आउन चाहन्छु। खास गरी पहिलो प्रश्न मेरो यहाँहरू चारजनालाई एउटै प्रश्न हुन्छ, तपाईँहरूलाई के समस्या भयो र त्यो समस्या भइसकेपछि तपाईँहरूलाई कसले भन्यो र तपाईँहरू प्राकृतिक चिकित्सालयमा आइपुग्नुभयो भन्ने संवाद म सुरुवात गर्दैछु। म मान्यज्यूबाट यो प्रश्न सुरुवात गर्न चाहन्छु।
धन्यवाद पत्रकार मित्र। खास गरेर मेरो स्वास्थ्यमा स्पाइनलको प्रब्लम देखिसकेपछि लगभग 2 महिना जति समस्या रह्यो। माननीय मुख्यमन्त्रीज्यूसँग सरसल्लाह गरेर प्राकृतिक चिकित्सालयमा नै उपचार गर्न उपयुक्त हुन्छ भन्ने सुझाव आइसकेपछि म यो चिकित्सालयमा आएँ। आएर म 14 दिन बसेँ। यो प्राकृतिक चिकित्सालयको खास सबभन्दा हितकर मैले सुरुमा मेरो 10 दिन 10-15 दिनमा देखेको कुरा के छ भने, एक नम्बरमा खानाले नै मान्छेलाई निरोगी बनाउने भन्ने सिद्धान्त, खाना नै औषधि, औषधि नै खाना भन्ने सिद्धान्तभित्र डाइनिङ हलमा लेखेको छ। त्यसलाई नै अनुशासनमा पालना गरेर मैले लगभग 14 दिन बसेँ। मलाई भनेको जस्तो भएको छ कि मेरो पेट एकदम धेरै ठिक भएको छ। करिब करिब खराबै थियो मेरो पेट पनि। अर्को कुरा नसाको समस्याहरू अधिकांश साथीहरू सन्तुष्ट हुनुहुन्छ। नसाका साथीहरू, प्यारालाइसिसबाट पीडित साथीहरू, करिब करिब जीवनमय मारेका साथीहरू 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना बसेपछि सन्तोषजनक फर्केर गएको, घर राम्रो भएर गएको, पुनर्जीवन लिएर गएको भन्ने छ। त्यो एकदम त्यो राम्रो लागेको छ। अर्को कुरा चाहिँ यहाँको व्यवस्थापनका कुराहरू जो छन्, व्यवस्थापनका कुराहरूमा ठिक छ। अब प्रारम्भिक रूपमा सुरुवात गर्नुभएको छ। अब यो एलोपेथिक लाइनबाट बिग्रेका, आयुर्वेदिक लाइनले नसकेका, यो प्राकृतिक लाइनबाट हुन्छ भनेर अन्तिम उपायको रूपमा आएका, जीवन माया मारेपछि जाउँ त्यहाँ भए भइहाल्यो नभए गइयो भनेर जिन्दगीलाई हारेस खाएका मान्छेहरू पनि बाँचे। जो हाम्रो माननीय मुख्यमन्त्री चेतनारायणजी जिन्दगीको अन्तिम क्षणमै हुनुहुन्थ्यो भन्ने सुनिन्थ्यो। यहाँ आएर 3 महिना बसेपछि जानुभयो। यो चाहिँ कस्तो भन्दाखेरि खर्च धेरै लाग्दैन, अनुशासित बढी हुनुपर्छ। यहाँ सबभन्दा ठुलो खर्च हुने अराजकता हो। हामी जो अराजक छौँ, अनुशासनमा बस्दैनौँ, त्यो खर्च हुन्छ। अराजकता खर्च भयो भने अनुशासन बढ्दै बढ्दै जान्छ र मान्छे अनुशासित हुन्छ। हामीले बिगारेकै अनुशासित नभएर हो हामी। अहिलेको विकासले गर्दाखेरि अब स्पाइसी चिजहरू खाने, ओइली चिजहरू खाने, टेस्टेड चिजहरू खाने, अब म त भन्नु न एक खालको चाहिँ नेपाली खानै नखाने भन्नुहोस् न साँच्चै भन्ने हो भने। यसले गर्दाखेरि हाम्रो शरीर जो अहिले बिग्रिँदै गयो, प्रेसरहरू बढ्दै गयो, तनावहरू बढ्दै गयो। यो चाहिँ सबभन्दा राम्रो खाना नै औषधि भन्ने सिद्धान्त जो छ यो ठाउँको, मलाई त्यो सबभन्दा बेस्ट मन परेको चाहिँ मैले त केसँग सुझाव दिएको छु यहाँ म्यानेजरलाई भने खाना विशेषज्ञलाई ल्याएर, फुड स्पेसलिस्टलाई ल्याएर हप्तामा एकपटक काउन्सिलिङ गर्नुपर्छ बिरामीहरूलाई। के खाना खाने, के खाना नखाने, के उपयुक्त हो, के अनुपयुक्त हो, के गर्दा हाम्रो पेट बिग्रिन्छ, ज्यान बिग्रिन्छ भन्ने कुरा खाना विशेषज्ञले भन्यो भने असाध्यै राम्रो हुन्छ त्यो। मेरो त सुझाव त्यही छ। धन्यवाद।
म यही प्रश्नमा उदयराज पाण्डे सरपट्टि आउँछु। तपाईँलाई के समस्या भयो र प्राकृतिक चिकित्सालय आइपुग्नु भयो?
मलाई खास गरी यो कफ जम्ने, अझै बिहानीको बेलामा, जाडोको बेलामा बढी हुने भएकोले त्यो चाहिँ यहाँको चिकित्साले क्लियर गर्न सक्छ कि भन्ने त्यो सोचेर म आएको हो। र मलाई चाहिँ यहाँ पहिले बसेर जानुभएका मेरो चिनजानको साथीभाइहरूले दिएको जानकारीको आधारमा म यहाँ आइपुगेको।
हुन्छ, म यही प्रश्नमा यतापट्टि हाम्रो वडाध्यक्षजी हुनुहुन्छ, उहाँसँग पनि यही प्रश्नमा जोडिन्छ।
हजुर नमस्कार। मेरो यो अलिक फरक प्रसङ्ग छ। कस्तो भने हामीले हाम्रो नगरपालिका विशेष हाम्रो वार्ड नम्बर 6 ले एकचोटि योभन्दा अगाडिको आर्थिक वर्षमा भान्सा नै औषधालय भन्ने चाहिँ एउटा कार्यक्रम आयोजना गरिएको थियो। त्यसमा चाहिँ यहाँको प्रमुख डाक्टर विनोद पौडेलजीले हामीलाई चाहिँ परामर्श गर्नुभएको थियो। त्यो परामर्शबाट प्रभावित भएर अहिले म व्यक्तिगत रूपमा उपचारको लागि भन्दा पनि तपाईँको नर्मल्ली मैले गरेको अध्ययन अनुसार नर्मल्ली हामी चाहिँ इलनेस र वेलनेस भन्ने दुईवटा विधि हुन्छ। जुन जुन अस्पतालमा जान्छौँ हामी त्यो चाहिँ एउटा इलनेस अन्तर्गत पर्यो, जुन बाहिर अहिले हामी जताततै आधुनिक हस्पिटलमा जान्छौँ भने। अब यो वेलनेस भनेको हाम्रो सभामुखजीले भन्दा जल हाम्रो यो परम्परा भनौँ न, हामीसँग भएको एउटा विद्या हो। यो चाहिँ यो इन्डोनेसिया अथवा इन्डियातिर अरू देशहरूमा यसको व्यापक प्रयोग भएको छ, हाम्रो देशमा अलिक कम प्रयोग भएको छ। त्यसले गर्दा यो वेलनेसलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। उपचार पद्धतिमा चाहिँ तपाईँको आधुनिक उपचार पद्धति भनेर जुन हामीले चिनिएको थियो त्योभन्दा पनि हाम्रो यो हाम्रो आफू संस्कृतिसँग जोडिएको, हाम्रो सभ्यतासँग जोडिएको एक प्रकारको चाहिँ उपचार पद्धति हुन्छ। यो चाहिँ भनौँ न यसलाई अहिले प्राकृतिक उपचार भने पनि यसको एउटै नाम वेलनेस जोडिएको हुँदा हामीले चाहिँ वडावासी साथीहरूलाई मतलब पब्लिकलाई एउटा राम्रो दिशानिर्देशन गरौँ होइन, एउटा राम्रो खालको चाहिँ काउन्सिलिङ गरौँ। काउन्सिलिङ गरिसके पछाडि तपाईँको उपचारको चाहिँ नयाँ पद्धति हुँदो रहेछ, हामीभित्रै चाहिँ उपचार गर्ने मतलब एउटा विधि रहेछ। जस्तै अब भान्सा नै औषधालय भनेपछि यही हाम्रो सभामुखजीले भन्दा चल सबैभन्दा ठुलो औषधि भनेकै खानेकुरा हो। त्यसले गर्दा हामीले खाना नै हाम्रो भान्सालाई नै औषधालयको रूपमा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ थ्योरिटिकल क्लास दिएको थियो। त्यसलाई प्र्याक्टिकल गराउने, तपाईँको यहाँका विधिहरूको बारेमा पनि जानकारी गराउने होइन, यहाँको मतलब खानेकुराहरूसँग प्रत्यक्ष चाहिँ आफूले अनुभूति गर्ने भन्ने अभिप्रायले चाहिँ मैले अहिले 40 जना हाम्रो वडाबाट चाहिँ भनौँ न अब वडावासीलाई लिएर आएको छु। अब यसले चाहिँ जहाँसम्म लाग्छ राम्रो प्रभाव पऱ्यो भने हाम्रो नगरपालिकाको प्रमुखजीहरू पनि आउँदै हुनुहुन्छ। त्यस पछाडि हामीले एउटा वेलनेस सेन्टर नै नगरपालिकामा चलाउने प्लानमा छौँ। त्यस अन्तर्गत चाहिँ हामी यहाँ आएको हौँ। धन्यवाद।
हुन्छ, त्यही प्रश्नमा म पशुपतिजीप्रति आउँछु। तपाईँ बेला बखतमा आइरहनु पनि भएको छ प्राकृतिक चिकित्सालय। पछिल्लो पटकको यो चिकित्सालयको भ्रमण चाहिँ के का लागि?
मेरो खास चाहिँ यो तेस्रो पटक हो।
हजुर।
म फेरि त्यस्तो फेरि बिरामी भन्दा पनि म के छ भने यो मैले पहिला नै भनेको थिएँ, यो ठाउँ कस्तो रहेछ भने हामीले धेरै गाडी चलाएपछि, धेरै बाइक चलाएपछि बाइक गाडी सर्भिस गरे जस्तो एउटा बडीको लागि यो सर्भिसिङ सेन्टर भन्छु मैले चाहिँ।
हजुर।
म यो सर्भिसको लागि आएको खास छैन होइन। सुरुमा चाहिँ मेरो साथी रमेश भट्टराईजीको नसाको समस्याले आउनु भएको थियो। मलाई पहिला सामान्य एउटा ग्यास्ट्रिकको समस्या, कब्जियतको समस्या, अलिकति कन्स्टिपेसनको। अनि लौ साथी त्यहाँ गएपछि बहुत राम्रो हुन्छ भनेर म यसैकै हावा तलमा आएको, खास नबुझिकन आएको थिएँ म यहाँ। हुन त त्यहाँभन्दा पहिला पनि डाक्टर साहबसँग र हरि सापकोटा दाइसँग भेट चाहिँ भएको थियो मेरो। तर यत्रो बृहत संरचनामा यो म्यानेजमेन्टले यो प्राकृतिक चिकित्साले चलाएको छ भने चाहिँ मलाई लागेको थिएन, सामान्य होला जाउँ त भन्ने हिसाबले आएको थिएँ। यहाँ आएपछि यो पनि मलाई राम्रो लाग्यो हो। यहाँ उहाँको भिजनहरू म त्यसपछि धेरै दिन बसेँ पनि म 6 दिनको लागि भनेर आएको थिएँ। मैले यहाँको सबै कुरा मन परेर मलाई फ्रेस भएर म 12-13 दिन बसेर गएको छु। यो मेन त हाम्रो भोजन कसरी खाने, कति बेला खाने होइन, बेलुका सुत्ने बेलाभन्दा कति समय अगाडि खाने र हाम्रो चाहिँ नि जीवन चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ हामी आफै अनुशासित र मर्यादित हुनुपर्दो रहेछ होइन। हामी त कलाकारहरू पनि त्यस्तो छौँ, के कहाँ गएर कसरी खाने, कतिखेर सुत्ने भन्ने नै ठेगाना हुँदैन कहिलेकाहीँ चाहिँ। अनि म यहाँ आइसकेपछि के गर्छु भने आज खाएँ भने मैले आफैले दिमागले जोग्छु के, त्यो क्यालोरी खाएपछि मलाई पुग्यो होला, यतिचोटि हिँडेपछि मलाई आज अलि पुग्यो होला भन्ने हिसाबले आफैले जोखाएको हुन्छु मैले चाहिँ। यहाँ आइसकेपछि मेरो ग्यास्ट्रिक र कन्स्टिपेसन पनि ठिक भइसक्यो मलाई। र अहिले चाहिँ नि म यति समय खाली रह्यो भने कार्यक्रम सिलसिलामा कता कता गइन्छ, कहिले खाइपी बिग्रन सक्छ, 12 5-7 दिन खाली रह्यो भने म यहाँ आउँछु जहिले पनि।
धन्यवाद छ। यो म पुनः एकपटक हाम्रो मान्यज्यूपट्टि नै आउँछु। यहाँ लुम्बिनी प्रदेशको मान्यज्यू हुनुहुन्छ र लुम्बिनी प्रदेशको केन्द्र हेर्ने हो भने बुटवल पनि एउटा चाहिँ हस्पिटलको लागि चाहिँ धेरै हस्पिटल भएको ठाउँ पनि छ। त्यहाँबाट अलि अगाडि आउँदै गर्दाखेरि यही बाटो भएर हामी बागमती प्रदेशको भरतपुर पुग्यौँ भने भरतपुरलाई मेडिकल सिटी पनि भन्ने गरिन्छ। तपाईँ लुम्बिनी प्रदेशबाट बागमती प्रदेश जाँदै गर्दाखेरि यो गण्डकी प्रदेशमा पर्ने नवलपुर जिल्लाको प्राकृतिक चिकित्सालयमा बिचमा रोकिनु भयो। यो रोकिँदै गर्दा तपाईँलाई कस्तो महसुस भयो र यहाँ आएपछि के पाउनुभयो यहाँले?
होइन, यो हरेक विकासले विनाश ल्याउँछ, त्यसकारण यो विकास सँगसँगै आउने विनाशलाई अन्त्य गर्न हामीले कहीँ न कहीँ नयाँ उपायहरू खोज्नुपर्छ। बुटोल जस्तो वैभवशाली सुविधा सम्पन्न सहरमा भएका अस्पतालमा उपचार पनि गरेकै हो।
हजुर,
अब त्यस्तै नारायणघाटमा पनि साथीहरूले गर्नुभयो होला, खास खास मुख्य मुख्य ठाउँमा गर्नुभयो होला। तर मूल कुरा के हो भने यस्तो हुन्छ, अब बिरामीको प्रकृतिको आधारमा हुन्छ होइन। स्पाइनलको प्रब्लम भए, सर्जरीको प्रब्लमहरू भए, त्यो भयो भने अब जानै पर्यो, अन्य कुनै चाहिँ अब तर भए पनि जेनरली के हो भने स्वास्थ्यलाई हाम्रो पशुजीले भने जस्तो अलि चाहिँ कमसेकम ग्यारेजमा लानुपर्ने रहेछ क्या होइन, यो चाहिँ सर्भिसिङ चाहिँ गर्नुपर्ने रहेछ क्या स्वास्थ्यलाई। यो ख्याल गरिएन हामीले। यो विशुद्ध समाजसेवा, विशुद्ध राष्ट्र सेवा, विशुद्ध देश सेवा के के भन्दा भन्दै जिन्दगी बर्बाद भयो कि थाहा पाइएन। त्यसले गर्दा ढिलै भए पनि 57 वर्षकै उमेरमा अब यो सर्भिसिङ चाहिँ आवश्यक रहेछ भन्ने फिलिङ गरेँ। त्यसले गर्दा यो ठाउँ मैले यहाँ म्यानेजरलाई पनि मैले भनेको छु, भने अलिकति के हुन्छ भने राज्यसँग अलि एक्सेस पुर्याउनु पऱ्यो अलिकति होइन, राज्यसँग थोरै एक्सेस नपुर्याएर हुँदैन। विशुद्ध जनताले आफ्नो तर्फबाट मेहनत गरिसके, फाउन्डिङ गरिसके, सबै गरिसके, अब भनौँ यत्तिको चाहिँ आधार तयार गरिसके। अब चाहिँ अब गण्डकी प्रदेशसँग पनि एक्सेस उहाँहरूको भइरहेछ, अब सङ्घीय सरकारसँग पनि एक्सेस भइरहेछ। मलाई प्रगति राम्रो छ। अब मैले यहाँको म्यानेजर हरिजीलाई म धन्यवाद दिन्छु, लगायत थुप्रै साथीहरू यहाँको डाइरेक्टर साहबहरूलाई आउनु भएको छ, डाक्टर साहबहरूको पनि सेवा राम्रो छ, सबैले एकदम राम्रो खालको सेवा गर्नुभएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ खास गरेर पानीबाट उपचार गर्ने, माटोबाट उपचार गर्ने, बाफबाट उपचार गर्ने यो जो सिस्टम छ, यो चाहिँ हाम्रो बाबुबाजेहरूले अगाडिका पुर्खाहरूले जो गर्नुभयो होइन, विकास भनौँ न आधुनिक युगको विकास नहुँदै त्यो सिस्टम सबभन्दा साइन्टिफिक रहेछ जस्तो लाग्छ मलाई, सबभन्दा वैज्ञानिक जस्तो लाग्छ रहेछ। त्यस कारण म यहाँ अड्डेको होइन कि म आएकै हो यहाँ त बुटोलबाट स्पेसल्ली म यहाँ चाहिँ झुक्किएर अड्डेको होइन कि म स्पेसल्ली अब यो चाहिँ प्राकृतिक चिकित्सालयमा उपचार गर्छु र म 15 दिन बस्छु, धेरै पनि होइन, 15 दिन बस्छु, दोस्रो पटक 1 महिना बस्छु, तेस्रो पटक 3 महिना बस्छु भन्ने मेरो इच्छा छ। त्यस कारण यति भयो भने मैले आफ्नो टिमलाई पनि भन्न सक्छु, मेरो अब 87 जनाको प्रदेश सभाको सांसद मान्यज्यूहरूलाई पनि म ब्रिफिङ गर्न सक्छु, म आफैलाई पनि मेरो मुख्यमन्त्रीले जसरी गरिराख्नु भएको छ आफूलाई त्यसरी पनि म गर्न सक्छु। त्यसले गर्दा यसको प्रमोट चाहिँ हामी सबैले गरौँ, हामी सबैले सबै ठाउँबाट यसको प्रमोट गरियो भने यसको भौतिक संरचनामा मात्र विकास गर्ने होइन, यसको चाहिँ अलिकति बौद्धिक संरचनामा पनि विकास गर्नुपर्छ। यहाँ डक्टरको स्तर बढाउने, यहाँको स्पेसलिस्टहरूको स्तर बढाउने सबै कुराहरू, अनि यहाँ गार्डनिङहरूको त्यो मोडेलहरू चेन्ज गर्दै जाने, यहाँ सबै दुबो पुरै टप तमाम यिनी होइन दुबो सिस्टम बनाउने, दुबो खाएरै मान्छे बाँचिरहेछ नि। त्यसले गर्दाखेरि यो अलिकति कहीँ न कहीँ नवीकरण गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
म उदय सरपट्टि आउँछु। यहाँ विभिन्न देशको राजदूत भएर देश विदेशको भ्रमण पनि गर्नुभएको छ। विदेशमा सुविधा सम्पन्न हस्पिटलहरू देखेर आइरहँदाखेरि र तपाईँ आफै उपचार गर्न नेपालको गण्डकी प्रदेशको नवलपुर जिल्लाको प्राकृतिक चिकित्सालयमा बस्दै गर्दाखेरि ती सुविधा सम्पन्न अस्पताल र प्राकृतिक चिकित्सालय बिचको भिन्नता यहाँले तात्विक रूपमा के पाउनुभयो?
अब सुविधा सम्पन्न अस्पतालहरू भनेको एलोपेथीसँग सम्बन्धितको कुरा गर्नुभयो जस्तो लाग्यो।
हजुर,
तर यो बाहेक पनि हामीले कतिपय देशमा यस्ता प्राकृतिक ऊहरू पनि हेरेका छौँ। र अब फरक चाहिँ त प्रत्येक ठाउँको आफ्नो आफ्नै विशेषता हुन्छ। त्यसले गर्दाखेरि अब त्यसलाई त्यति धेरै तुलना गरेर यो राम्रो यो नराम्रो भन्ने चाहिँ हामी त्यसरी बोल्दैनौँ। हाम्रो उसमा हामी यसको चाहिँ के हो भन्ने त्यो चाहिँ कुरा गर्छौँ। अब यो चाहिँ मलाई लाग्छ एउटा अलिकति नेपालमा भएको प्राकृतिक चिकित्सालयमध्ये अलि व्यवस्थित र अलिकति बढी साधन स्रोतले पनि सम्पन्न भएको र सेवा पनि अलिकति व्यवस्थित ढङ्गले दिन सक्ने संस्था जस्तो मैले अनुभव गरेँ यसलाई।
अब सुधार त हरेक ठाउँलाई गर्नै पर्छ। अब यसको पनि मलाई लाग्छ दुई तिनवटा कुरालाई चाहिँ तत्कालै अलिकति सुधार गर्न ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। जस्तो पहिलो कुरा के भने यहाँ जो उपचार गर्न आउनुहुन्छ सबैजना आउने बित्तिकै सबैको ब्यागहरूलाई चाहिँ हेरेर आवश्यक चिज मात्रै उहाँहरूलाई राख्न दिएर बाँकी कुरा चाहिँ यहाँ स्टोरमा त्यसलाई नियन्त्रणमा राख्ने। अब यो कुराहरू त सुधार्न सकिन्छ कुरा, र सुधार्दै गयो भने यो एउटा चाहिँ मोडेल एउटा चिकित्सालय नेपालको सन्दर्भमा बन्न सक्छ। यद्यपि मैले अरू देशमा पनि देखेको छु, इन्डियामै पनि देखेको छु, अरू मैले काम गरेका देशहरूमा पनि देखेको छु। त्यसकारण म तुलना चाहिँ गर्दिनँ, तर यो नेपालको कन्टेक्स्टमा राम्रो छ, यसलाई गराउन सकिन्छ अझ राम्रो। धन्यवाद।
अब म दिवाकर सरपट्टि आएँ। जस्तो यहाँले अघि पनि भन्नुभएको थियो पाल्पा नगरपालिका वडा नम्बर 6 पाल्पाको रामपुर नगरपालिकाले भान्सा नै औषधालय भन्ने जुन किसिमको चाहिँ एउटा चाहिँ मोटोलाई अगाडि बढाइराखेको छ, त्यो भनिरहँदाखेरि फेरि अहिले स्थानीय तहका धेरै ठाउँमा करेसाबारी सुधारका कार्यक्रमहरू पनि छन्।
रामपुर नगरपालिका,
त्यो हुँदै गर्दाखेरि विषादी प्रयोग पनि उत्तिको मात्रामा भइरहेको छ। अब त्यो विषादी प्रयोग भएको चिजबिज हाम्रो भान्सामा जाँदै गर्दाखेरि कतिको स्वस्थकर हुने भन्ने सवाल पनि छ। त्यो सन्दर्भमा स्थानीय सरकार भनेको अब चाहिँ जनताको घरधुरीको सरकार पनि भन्ने गरिन्छ नि त। त्यसैले यहाँहरूले आफ्नो नीति नियम बनाउँदै गर्दा र भान्सा नै औषधालय भनेर भनिरहँदाखेरि त्यो विषादी प्रयोगलाई रोक्नको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई चाहिँ?
हजुर, धन्यवाद। जस्तै हामीले के गरिरहेको छ भने यो सबैभन्दा पहिला त जो कृषक हुनुहुन्छ अथवा जो उपभोक्ता हुनुहुन्छ उहाँहरूकै लेभलबाट समस्याको समाधान गर्नुपर्छ भन्ने अभिप्रायले चरणबद्ध तरिकाले हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ होइन। जस्तै तपाईँको कृषिको कार्यक्रममा पनि अर्ग्यानिक खेतीलाई प्रमोसन गर्नु पर्यो भनेर तपाईँको त्यस्तै खालको योजना राखेको छ हाम्रो ओडाले र नगरपालिकाले। र विशेष अहिले मैले प्रतिनिधित्व गर्ने ओडामा चाहिँ राम्रो कृषिको पनि राम्रो सम्भावना, बढी नै कृषक हुनुहुन्छ। त्यसमा पनि हाम्रो योजना नै कस्तो छ भने तपाईँको एउटा नमुना बगैँचा स्थापना भन्ने कार्यक्रम चाहिँ अहिले हाम्रो विशेष गरेर फोकस गरिराखिएको छ होइन। भनेपछि प्रत्येक घरमा तपाईँको एउटा अर्ग्यानिक खालको एउटा बगैँचा स्थापना गर्ने, त्यहाँ चाहिँ तपाईँको सेल्स गर्ने हिसाबले सक्ने दोस्रो तेस्रो स्टेपको कुरा भयो, तर बेसिक रूपमा पहिलो लेभलमा हामीले आफ्नो घरमा, परिवारमा र आफन्तीहरूलाई मतलब जुन सत्कार सम्मान गर्दाखेरिमा चाहिँ फ्रुट्सबाट गर्ने, त्यो पनि आफ्नै घरको उत्पादनबाट गर्ने भन्ने हिसाबले चाहिँ अब मैले स्पेसली ओडाको हकमा चाहिँ नमुना बगैँचा स्थापना भन्ने कार्यक्रमलाई चाहिँ प्रमोसन गरेको छु। ताकि उहाँहरूलाई मैले के भनेको छु भने अब यसमा तपाईँहरूले जे उत्पादन हुन्छ हाम्रो माटोसँग माटो परीक्षण गर्ने, त्यो म्याचिङ हुने खालका उत्पादनहरू मात्र गर्ने, जस्तै नहुने खालको नगर्ने, जस्तै तपाईँको चाहिँ ड्र्यागन फ्रुट्सहरू लगाउन सुरु गर्नुभएको छ, जस्तै तपाईँको चाहिँ अब हल्का यो के भन्छ केरा होइन, आँपहरू अथवा मेवा, भुइँकटर, जुन जुन चाहिँ तपाईँको पहिलेदेखि फल्ने गर्थ्यो त्यसलाई सिस्टमेटिक गर्नुहोस्। सिस्टमेटिक गरेर तपाईँको कम्तीमा पहिला आफूलाई पुर्याउनुहोस् होइन, आफ्नो परिवारलाई पुर्याउनुहोस्, त्यस पछाडि आफ्नो घरमा आउने मतलब पाहुनाहरूको लागि सत्कार गर्नुको निम्ति त्यहीबाट सुरुवात गर्नुहोस्। त्यस पछाडि दोस्रो तेस्रो स्टेपमा बल्ल तपाईँले त्यसलाई अब व्यावसायिक हिसाबले जाने हिसाबले जानुहोस्। त्यसले गर्दाखेरि हामी सबै अर्ग्यानिकतिर लाग्नुपर्छ भनेर चरणबद्ध हिसाबले जस्तै अब अलिकति सिस्टमेटिक तरिकाले अहिले उहाँहरूले भन्नुभएको जस्तै हरेक कुरालाई हामीले वैज्ञानिकतासँग जोड्न सक्नुपर्छ। जस्तै हाम्रो परम्परालाई, हाम्रो संस्कारलाई चाहिँ अति परम्परा भन्नाले तपाईँको ट्रेडिसनल हिसाबले अलिक वैज्ञानिक हिसाबले व्याख्या गर्न नसकेको कारणले हामीले स्वीकार गर्न नसकेको हो। त्यसले गर्दा अहिले हामीले अलि जस्तै उहाँहरूले भन्छ अलि स्पेसलिस्टहरू खोजेर योग ध्यानमा पनि तपाईँको त्यसै योग नगर्ने, त्यसै ध्यान नगर्ने कि अलि त्यस सम्बन्धी पारङ्गत भएको पढे लेखेको मतलब स्पेसलाइजेसन गरेको मान्छेलाई ल्याएर योग पनि त्यही अनुसार गराउने, मेडिटेसनका कार्यक्रमहरू पनि त्यही अनुसार राख्ने, अनि यो ट्रेनिङहरू पनि त्यही अनुसार गर्ने गरेर चाहिँ अलिकति सिस्टममा इन्ट्री गर्ने कोसिस गरिरहेको छ। र विशेष गरेर अब मैले विशेष गरेर हाम्रो वार्ड नम्बर 6 मा चाहिँ एक लेभलको अवेरनेस छ नि, अवेरनेसको निम्ति अहिले जस्तै यहीँ आउनेमा पनि हजुरको करिब करिब हामीलाई 150 जना नाम लेखाउनु भएको थियो यो प्रकृति चिकित्सालयमा आउन। नर्मल्ली अहिलेको अवस्थामा त प्रकृति चिकित्सालय आउने भन्ने त्यति साह्रो मान्छेले अथवा आउन स्वीकार गर्दैन नि त हो नि। अब त्यसरी चाहिँ सिलसिलेवार तरिकाले चाहिँ उहाँहरूको बेसिक लेभलमा नै हामीले चाहिँ बीजारोपण गरेर यसलाई चाहिँ हामीले कार्यक्रम अगाडि बढाइरहेको छ होइन। हजुरले भन्दा चाल माटोको परीक्षण गर्ने, त्यो माटोलाई चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक बनाउनुको निम्ति त्यही तरिकाको भनौँ न अब त्यस्तै त्यस्तै खालको के लगाउने भन्ने सिस्टम हुँदो रहेछ। मैले धन के नाम बिर्सेँ मैले, यस्तै के लगायो भने चाहिँ माटो अर्ग्यानिक हुँदो रहेछ कि, त्यो ठ्याक्कै नाम चाहिँ बिर्सेँ होइन। अनि त्यो अर्ग्यानिक बनाइसकेपछि के चाहिँ उत्पादन गर्न सकिन्छ फर्स्ट फेजमा। अब माटोहरू त बिग्रिसकेको अवस्था छ, जताततै तपाईँको अब रासायनिक मल प्रयोग गरेको अवस्थामा झ्याप्पै अर्ग्यानिक त हुन्न। त्यसले गर्दा पहिला माटोलाई नै अर्ग्यानिक बनाउने, के चाहिँ उत्पादन हुनसक्छ त्यो ठाउँ अनुसारको चाहिँ उत्पादनलाई बढावा दिने र चाहिँ बिस्तारै तपाईँको चाहिँ हामीले अर्ग्यानिक कुरालाई अगाडि बढाउँदै अनि चेतनालाई पनि त्यही अनुसारको अगाडि बढाउने र तपाईँको खानेकुराहरूमा चाहिँ भनौँ न शुद्धिकरण गर्ने भन्ने अभियानमा हामी लागिरहेको अवस्था छ।
हस्, धन्यवाद छ। म पशुजीपट्टि आउँछु। अब तपाईँ एउटा कलाकार पनि भएको नाताले र सँगसँगै प्राकृतिक चिकित्सालयको तपाईँले गीत पनि बनाउनु भएको छ रमेश भट्टराईजीसँग मिलेर, सम्भव हुन्छ भने त्यो गीतको दुई टुक्रा हामी सुन्छौँ।
हे पञ्चतत्व पृथ्वी आकाश अग्नि जल वायु, यही उपचार विधिले नै हुन्छ लामो आयु, आयु पनि लामो हुने हुन्छ सुखद मरण, प्राकृतिक चिकित्साको गरौँ अनुसरण, स्वस्थ भई बाँच्ने मन भए आहार विहार गतिलो खाउँ साथी, प्राकृतिक चिकित्सालय रजहर नवलपुर जाउँ साथी, प्राकृतिक चिकित्सालय रजहर नवलपुर जाउँ साथी, रजहर नवलपुर जाउँ साथी।
एउटा कलाकार भइसके पछाडि यस किसिमको प्राकृतिक चिकित्सालय भनौँ या अन्य कुनै पनि क्षेत्रका चाहिँ चिजबिजहरूको प्रचार प्रसार गर्नको लागि एउटा कलाकारले कस्तो भूमिका खेल्न सक्छ भन्ने लाग्छ र तपाईँ आफै प्राकृतिक चिकित्सालय आएर सन्तुष्ट हुँदै गर्दाखेरि अबको यसको प्रचार प्रसारमा तपाईँको भूमिका कस्तो हुनुपर्छ र चिकित्सालयले कस्तो अपेक्षा गरेको छ तपाईँबाट?
अहिले पनि भने मैले म सुरुमै यहाँ आएपछि म यहाँको सेवाबाट प्रभावित चाहिँ भएको हो होइन। म 12 दिनको बसाइमा मलाई व्यवस्थापक आदरणीय हरि सापकोटाले के भन्नुभएको थिएन, डाक्टर साहबसँग पनि त्यस्तो कुरा भएको थिएन। तर हामीले नै एउटा कार्यक्रम गराएको थियौँ, एउटा विदाई कार्यक्रम गर्नुभएको थियो। त्यो विदाई कार्यक्रममै हामीले सानो गीत लेखेर एउटा गीत गाएर एउटा चाहिँ भिडियो गर्दैमा चाहिँ नि गरेर कसैलाई पनि सकारात्मक सन्देश सम्प्रेषण गर्न सकिन्छ र प्राकृतिक चिकित्सालय सम्बन्धी केही कुरा भन्न सकिन्छ भनेदेखि त्यो सहयोग त्यो सपोर्ट हामीले गर्नुपर्छ भन्ने हिसाबले मैले आफैले स्टेजबाट बोलेको त्यो कुरा पनि होइन।
हजुर
त्यो गीतको रेकर्डिङ र भिडियो चाहिँ नि हामी दुईजना मिलेर खर्च पर्च गरेर भए पनि त्यो हामी यहाँ ल्याएर बुझाउँछौँ भन्ने हिसाबले एउटा गीत बनाएर हामीले अडियो र भिडियो हामी आफैले नै बनाएर हामीले एउटा तयार पनि गरिसकेका छौँ।
हजुर,
हामीले के छ भने राम्रो कुरालाई प्रोत्साहित गर्ने हो। राम्रो कुराको प्रोत्साहनको लागि कलाकारको हिसाबले चाहे राजनीतिक व्यङ्ग्य गरेर होस्, त्यो सामाजिक समाजमा चाहिँ नि सकारात्मक सन्देश सम्प्रेषण हुने खालका हरेक क्षेत्रलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने कुराहरूलाई चाहिँ हामीले भरपुर रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ हाम्रो कलाले हाम्रो गलाले जति बोलेर भन्नु र त्यो गीत गाएर भन्यो भने मान्छेले गीत गाएको कुराले अलिकति बढी प्रभाव पऱ्यो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा पनि मलाई त यहाँ आइरहँदा मलाई आजभोलि यहाँको बिरामी भनेको जस्तो लाग्दैन, आजभोलि म यहीँको सदस्य जस्तो लाग्न लागिसक्यो मलाई, किन धेरै चाहिँ आइसकेको छु। म केही पऱ्यो भने हरिदालाई फोन गरिहाल्छु, डाक्टर साहबलाई फोन गरिहाल्छु मैले। अझ मान्यज्यूले भन्नुभएको छ, उहाँहरू अझ बढी बोल्नु भएको छ, यहाँको केही केही कुराहरू चाहिँ सुधार्नुपर्ने आवश्यकताहरू छन् ती चाहिँ त्यहाँदेखि किन बल्ल गर्दै हुनुहुन्छ। अब त्यहाँ संरचना बन्दैछन् अझै पनि धेरै कुराहरू उहाँको चाहिँ हरि सापकोटा दाइसँग 1 घन्टा बस्यो भने उहाँसँग खुलस्त पार्नु चल्यो, यो सपना हाम्रो, यो चाहिँ लक्ष्य हाम्रो छ, यो उद्देश्य छ, यसको लागि यो गरिरहेछौँ भन्ने हिसाबले उहाँहरू लागिरहनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो हिसाबले गर्न पनि सहयोग र सपोर्ट सदैव रहिरहन्छ र कलाको हिसाबले र कलाकारको हिसाबले चाहिँ नि हामीले गर्ने सहयोग गरिरहेको छौँ। र म कलाकारलाई पनि लै खानपिनमा यो ध्यान दिनुपर्छ, बेलुका चाहिँ नि 6 बजीभन्दा पछाडि खान नआउँदो रहेछ होइन, खाना सुत्नुभन्दा 3 घन्टा पहिला खानु पर्दो रहेछ। बिहान हामी के गर्छौँ भने हामी 12-1 बजीसम्म कतै बसेर पार्टी खाएर आउँछौँ, बिहान 9 बजीसम्म सुतेर आउँछौँ होइन, त्यसले पनि स्वास्थ्यमा धेरै असर गर्दो रहेछ। बेलुका बेलामा सुत्ने र बिहान उठेपछि योग ध्यान सँगसँगै मर्निङ वाक गऱ्यो भने पनि त्यसले चाहिँ नि शरीरलाई ऊर्जा दिँदो रहेछ। मलाई साथीहरूले साह्रै मेरो नामै अल्छी कलाकार हो, म यति ढिलो बिहान 8 बजीसम्म सुत्ने मान्छे हो, म 9 बजी उठेर खाएँ फेरि सुतिहाल्थेँ म चाहिँ।
अल्छी कलाकार।
तर यो प्राकृतिक चिकित्सालय आएपछि म बेलुका बेला सुत्ने भएको छु। म बिहान 6 बजी उठ्छु र म रनिङ जान्छु, लगभग 10 किलोमिटर म दौडन्छु अहिले हरेक दिन होइन। त्यस सँगसँगै मेरो शरीरलाई चाहिने तत्त्वहरू के के हुन्, के खानुपर्छ भन्ने हिसाबको पनि आफै लेखाजोखा गरेको छु। अनि त्यसले गर्दा पनि यहाँ मैले धेरै कुरो सिकेको छु। त्यो सिकेका कुरालाई गीतका माध्यमबाट अझै के के गर्न सकिन्छ त्यसको लागि हामी तयार छौँ।
म पुरै पुरै दिवाकर सरपट्टि आउँछु। स्थानीय तहमा बसेर काम गर्दै गर्दाखेरि यस किसिमको जुन प्रयासहरू भइरहेका छन् विभिन्न ठाउँमा, त्यो सँगसँगै स्थानीय तहहरूले गर्नुपर्ने कुराहरू अथवा भनौँ यस किसिमको प्राकृतिक चिकित्सालय र यस्ता किसिमका चाहिँ उपचार पद्धतिहरूलाई गाउँ गाउँसम्म विद्यालय स्तरसम्म पुर्याउनु पर्ने एउटा अवस्था पनि छ। त्यसका लागि तपाईँ एउटा वडाको वडाध्यक्ष हुँदै गर्दाखेरि यस क्षेत्रका र अन्य क्षेत्रका पनि जनप्रतिनिधिहरूले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
धन्यवाद। यसको लागि सबभन्दा पहिला त हामीले यहाँको व्यवस्थापक सरसँग बसेर परामर्श गऱ्यौँ भने यसको महत्त्वको बारेमा उहाँले छर्लङ्ग बताउनुहुन्छ। मैले हाम्रो यहाँको व्यवस्थापक हरिश सापकोटा सरसँग मैले उहाँलाई मतलब भेटेर कुरा गरेको थिएँ। त उहाँको कुराले म एकदम प्रभावित भएँ। जस्तै उहाँको आफ्नो पर्सनल जीवनमा पनि रोगबाट लास्टै मतलब ग्रसित भएर यो प्राकृतिक विद्यामा लगाइसके, मतलब प्राकृतिक चिकित्साको विद्यामा लागिसके पछाडि उहाँमा यस्तो खालको उत्प्रेरणा आयो कि होइन, मैले यो जीवन नै यो प्राकृतिक चिकित्सालयको लागि सुम्पन्छु र अरू अस्वास्थ्य मान्छेहरूलाई स्वास्थ्य बनाउँछु। अहिले हाम्रो जस्तै सभा मुखर्जीले भन्दा चाल कतिपय जीवनबाटै हारेको मान्छेहरूले पनि नयाँ जीवनको आरम्भ गरेको पनि अवस्था छ। त्यसले गर्दाखेरिमा अब यसलाई हामीले अगाडि पनि यहाँको सामु मैले राखिसकेका थिएँ। हाम्रो सबैभन्दा ठुलो स्थानीय तहदेखि केन्द्रीय सरकारसँग पनि के बुझ्न जस्तो बुझ्नुपर्छ जस्तो लाग्छ भने मलाई आफूसँग जे छ त्यसलाई बढावा गरियो भने, त्यसलाई बढाइयो, त्यो भित्र विकास गरियो भने वास्तविक विकास हुन्छ। अहिले हामीहरूको चाहिँ आयातित तालको मतलब तरिकाको विकास छ। विकास भनेको पछाडि लाग्ने, तपाईँको चाहिँ अब उयो अहिले जताततै तपाईँको चाहिँ सबै ठाउँमा स्थानीय तह पनि एकदमै दुखी छ त्यो कुरामा, मान्छेहरूमा फ्रस्ट्रेसन छ, नेगेटिभिजम छ, मान्छेहरूको हेर्ने दृष्टिकोणमै हरेक कुरामा चाहिँ असम्भव छ, नकारात्मक छ भन्ने खालको छ। त्यसले गर्दा हामीले यसलाई बढावा गर्नको निम्ति सबैभन्दा पहिला अरूबाट प्रभावित हुने भन्दा पनि आफूसँगको भएको चिजलाई मतलब सेल्स गर्न सक्यो भने होइन, जस्तै हाम्रो जुन हामीलाई ऋषिमुनिहरूले अथवा हाम्रो परम्परा र पुर्खाहरूले सिकाएको जुन ज्ञान थियो त्यो ज्ञानलाई हामीले चटक्कै बिर्सेर तपाईँको आधुनिकतातर्फ अमेरिकातिर, युरोपतिर, जापानतिर फर्किरहेको अवस्था छ। तर त्यही युरोप, त्यही अमेरिका, त्यही जापानमा तपाईँको हामीहरूकै विद्या पढेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर होइन, त्यसपछि तपाईँको चाहिँ त्यो उहाँहरूले उहाँ सेल्स गरिरहनु भएको छ, कति महँगोमा सेल्स गर्नुहुन्छ। जुन कुरा हामीसँग छ त्यो हामीले चाहिँ आफूले बल्ल बुझ्न थालेका छौँ। त्यसले गर्दा हाम्रो स्थानीय तहले प्रत्येक जनप्रतिनिधिले अथवा प्रत्येक जनजनमा हामीभित्र भएको प्रपर्टीलाई बुझ्न जरुरी छ। त्यो प्रपर्टी भनेको तपाईँको जस्तै हामीले त्यसलाई राम्रो अध्ययन गर्नु पऱ्यो, त्यसलाई बाँकी वैज्ञानिक हिसाबले विश्लेषण गर्न सक्नु पऱ्यो। अब हामीहरूको अलिकति कस्तो भने बिचमा अलिकति त्यसलाई नेगेटिभ तरिकाले व्याख्या गरिदिएर, आफ्नो लागि मात्रै व्याख्या गरिदिएर आफ्नो लागि मात्रै हो भनेर चाहिँ तपाईँको खास विकास हुन सकेन। तर जस्तै मैले एउटा सानो उदाहरणलाई भन्छु हजुरलाई, मैले मेरो छोरालाई पनि यहाँ बिमारी भएर होइन कि रिफ्रेसमेन्टको लागि यसो उहाँहरूलाई भेट्ने क्रममा लिएर आएको थिएँ। अनि यहाँ उसलाई साइकोलोजिकल असर के पऱ्यो भने अब यस्तो गाउँतिर हेर्दा यताउति अरूले गरेको बिहेभियरहरू हेर्दाखेरिमा यो विद्या ठिक छैन, यस्तो म यो ट्रेडिसनल होइन बाबा भन्यो मलाई। अनि मैले एकचोटि साइकोलोजिकल उसलाई कस्तो गराएँ ट्रिटमेन्ट भने यहाँ एकजना डक्टर नामहरू बिर्सेँ मैले, डक्टर साहब हुनुहुन्छ नि, इङ्ग्लिस बोल्नुहुन्छ नि, अनुमोल गौड भन्ने डक्टर हुनुहुन्छ। अनि उहाँलाई पहिल्यै मैले के भने मेरो छोराले इङ्ग्लिस ब्याकग्राउन्डमा पढेको, उहाँलाई चाहिँ इङ्ग्लिसमा बोलेर मतलब गऱ्यो भने अरूसँग कन्भिन्स हुन्छ भनेर उहाँलाई लिएर गएँ। लिएर गइसके पछाडि होइन यो त राम्रै रहेछ क्या, यो त एकदम ट्रेडिसनल टाइपको होइन छ, यो मतलब केही मोडर्न पनि रहेछ भन्ने उसले लिएर 3 दिन उसले ट्रिटमेन्ट लियो। अनि उसले चाहिँ अहिले रियलाइज के गर्छ, ओहो बाबा त्यहाँ फुर्सद हामीलाई भयो भने, बिदा भयो भने त्यहाँ आउने भन्ने उसलाई पनि एउटा मनस्थिति परिसकेको छ। मैले यहाँहरूलाई भन्न खोजेको कुरा के हो भने हामीले यसलाई बढावा गर्नको निम्ति अहिले उहाँहरू साथीहरूले भने जस्तै सही हिसाबले प्रत्येक टोल टोलमा, बस्ती बस्तीमा, प्रत्येक स्थानीय तहमा चाहिँ मतलब लान सकियो भने र विशेष गरी यो सामुदायिक प्राकृतिक चिकित्सालय जो चाहिँ नेपालको प्रस्तावित एउटा चाहिँ शिक्षण अस्पतालको रूपमा आफूलाई विकसित गरिरहेको छ र यसमा जुन पूर्वाधारहरू बनिरहेका छन्, हाम्रो हरि सापकोटा सरले निरन्तर लागेर चाहिँ यसलाई जुन तरिकाले लैराख्नु भएको छ होइन, यसलाई हामीले चाहिँ गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा लान सक्यौँ भने यसको महत्त्व चाहिँ अवश्य चाहिँ अनुभूति हुनेछ। र विशेष गरेर चाहिँ एक नम्बर आवश्यकता भनेको हामीहरूकै देशमा, हाम्रै देशमा विशेष गरेर यही ठाउँमा BNYS जो डक्टर अहिले इन्डियाबाट पढेर आउनुभएको छ, सायद मेरो विचारमा चाहिँ नेपालमा पढाइ हुँदैन होइन हरि सर, नेपालमा पढाइ भएको अवस्था छैन। नेपालमा नै पढ्ने व्यवस्था गर्न सकेदेखि हाम्रो चाहिँ यहाँ सरहरूले भने जस्तै मेन पावर पैदा हुन्थ्यो, जस्तै विशेषज्ञहरू यहीँबाट पैदा हुन्थे र चाहिँ यसको चाहिँ बढावा हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद छ यहाँलाई। म उदय सरपट्टि आउँछु। जस्तो यो सामुदायिक प्राकृतिक चिकित्सालय एउटा प्राकृतिक चिकित्सा पद्धतिको अस्पताल यहाँ भइरहँदाखेरि यो त हाम्रो एउटा सम्पत्ति नै हो। यस किसिमको सम्पत्तिको वृद्धि विकास र संरक्षण गर्नका लागि तत्त ठाउँबाट कसले कसरी चाहिँ यसको प्रवर्धन गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
धन्यवाद। मैले यो विषयमा हाम्रो हरि सरसँग पनि अस्ति एकचोटि कुरा गरेका थिएँ, अलिकति समय निकालेर। अब यसलाई प्रवर्धन गर्ने अब थुप्रै आयामहरू छन्। मैले एउटा सानो चाहिँ उहाँलाई के भनेको थिएँ भने यो हामीले विदेशीहरूलाई पनि यसमा आकर्षित गर्न सक्छौँ। अब अहिलेसम्म त भारतबाट केही आइरहनु भएको छ नजिकको, तर त्यसको लागि चाहिँ हामीले कम्तीमा पनि नेपालमा रहेको विदेशी दूतावासहरू जुन छ त्यहाँका प्रतिनिधिहरूलाई यसो 3 दिनको जस्तो यहाँ अघि पाल्पाको साथीहरू आउनुभयो, उहाँहरूलाई पनि यहाँ ल्याएर त्यस्तो 3 दिने एउटा कम्प्लिमेन्ट्री प्याकेज सुरुमा दिए भने अनि उहाँहरू आउनुहुन्थ्यो होइन, जापानको आउनुहुन्थ्यो होला, अमेरिकाको आउनुहुन्थ्यो होला, र उहाँहरूले आएर यसो हेरिसकेपछि त्यसले दुईवटा काम गर्थ्यो। एउटा उहाँहरूले आफ्नो ठाउँबाट उहाँहरूले साँच्चीकै यसको प्रभावकारितालाई महसुस गर्नुभयो भने आफ्ना नागरिक बिचमा पनि यो सन्देश पुर्याउनुहुन्थ्यो भने अर्कोतिर यो ठाउँलाई अझ विकसित, यसको पूर्वाधार विकासदेखि लिएर अरू के के कुरामा उनीहरूले एउटा राम्रो सहयोग पनि गर्न सक्थे। र त्यसको लागि मैले भने म पनि केही सहयोग गर्न सक्छु। पहिला उहाँहरूले आफ्नो मानसिकता बनाउनु पर्यो, त्यो बनाएपछि हामी एकचोटि उहाँहरूलाई इन्भाइट गर्छौँ सबैलाई र यहाँ कार्यक्रम गरेर एकैचोटि के सबैमा मेसेज चाहिँ पुर्याउने काम गरियो भने यसको प्रवर्धनमा त्यसले सहयोग गर्ला भन्ने लाग्छ।
धन्यवाद छ यहाँलाई। म मान्यज्यूपट्टि नै पुनः आउँछु एकपटक। यहाँ प्रदेशको मान्यज्यू हुनुहुन्छ। प्रदेश सरकारले नीति नियम बनाउँदै गर्दाखेरि आफ्ना चाहिँ त्यसका विषयमा कार्यान्वयन गर्दै गर्दाखेरि खास गरी एउटा जनस्तरबाट उठेको सवाल पनि के छ भने चाहे प्रदेश सरकार, सङ्घीय सरकार अथवा स्थानीय सरकार जाँदै गर्दाखेरि हामीले भौतिक संरचनाको विषयमा केही प्रपोजल लिएर गइयो भने, बाटो बनाउनु भन्नु पऱ्यो भने अथवा पुल बनाउनु भन्नु पऱ्यो भने उहाँहरूले बजेट विनियोजन गरिदिनुहुन्छ। तर अन्य फरक प्रकृतिका अघि यहाँले भने जस्तै बौद्धिक विकासका कुनै पनि कार्यक्रमहरू लिएर गइयो भने चाहिँ आलटाले हुने समस्याहरू पनि छन् भन्ने खालको चाहिँ आम जनस्तरमा यो खालको चाहिँ प्रश्नहरू उठिरहेकै छ। तपाईँ नीति नियम निर्माण तहमा हुनुहुन्छ। अब यस किसिमको बौद्धिक संरचनाको विकासका लागि प्रदेश सरकारले नै एउटा इनिसिएसन लिएर चाहिँ तपाईँ लुम्बिनी प्रदेशमा भए पनि यो गण्डकी प्रदेशमा रहे पनि प्रदेश सरकारले आफ्नो ठाउँमा भएका संरचनाहरू यस किसिमका चाहिँ सम्पत्तिहरूको संरक्षण गरेर नीति निर्माण तहमा र बजेट विनियोजनसहित कार्यान्वयनको तहमा चाहिँ कुन रूपमा लाग्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
खास गरेर यो विकास निर्माण सम्बन्धी हाम्रो केही अवधारणाहरू छन्।
हजुर
विकसित अवधारणामध्ये अहिले भौतिक विकास नै हामीले सबैलाई विकास मानिरहेछौँ। बाटोको विकास, घरको विकास, बिजुलीको विकास, खानेपानीको विकास, यस्ता यस्तालाई मात्र विकास मान्ने हाम्रो जो एउटा ट्रेन्ड बसेको छ यो ठिक पनि हो।
हजुर,
फेरि अब विकासै हो, त्यो विकास नै हो होइन भन्न मिल्दैन। तर त्यसको साथसाथै एउटा कुरा अहिले हामीले सरकारले पनि मेहनत के गरिरहेछ, हामीले पनि त्यो पोलिसी के निर्माण गर्दैछौँ भने सामाजिक विकासलाई पनि अलिकति हामीले सोच गर्नुपर्छ। सामाजिक विकासभित्र शिक्षा पर्छ, स्वास्थ्य पर्छ, थुप्रै चिजहरू पर्छन्, अब मतलब बौद्धिक चिजहरू पर्छन्। अब मूल रूपमा हेर्दाखेरि हामीले अहिले चाहिँ यस्तो मतलब अहिले हाम्रो एउटा धेरै साथीहरूको पनि त्यो सोच देखिन्छ, अहिले मान्छे प्रकृतितिर फर्किरहेछ नि होइन। अब हिजो गरिबहरूले कोदोको आटो खान्थे, अहिले धनाढ्यहरूले कोदोको आटो खान्छन् होइन। यो त अहिले साँच्चै थकाली होटलमा जाने भने सबभन्दा महँगो र त्यो कोदो र फापरको ढिँडो त छ, त्यो चामलको ढिँडो भात त छैन।
ढिँडो छ, छैन,
यो भनेको ब्याक टु नेचर हो, यो चाहिँ प्रकृतितिर फर्केको हो नि यो त चाहिँ होइन। त्यस कारण यो पनि के भने एलोपेथिक लाइनबाट अब चाहिँ यो चाहिँ आयुर्वेदिक लाइन हुँदै होइन नेचर, यो नेचर केयर लाइनतिर आउने भनेको ब्याक टु नेचरै हो क्या।
नेचुरोप्याथीमा
त्यसले गर्दाखेरि यो ब्याक टु नेचर भन्ने थ्योरीलाई हामीले पोलिसीमा ढाल्नुपर्छ, राज्यले पोलिसीमा ढाल्नुपर्छ। किनभने हामीलाई यस्तो चिज चाहिन्छ, एक प्रदेश देशैभरि एउटा राष्ट्रिय शिक्षण अस्पताल हुनु पर्यो, देशैभरि एउटा राष्ट्रिय
प्राकृतिक शिक्षण अस्पताल।
शिक्षण अस्पताल हुनु पर्यो क्या, प्राकृतिक चिकित्सा शिक्षण अस्पताल हुनु पर्यो देशैभरि एउटा। अनि एक प्रदेश एक शिक्षण अस्पताल फेरि चाहियो अब चाहिँ त्यसो भयो भने बल्ल के हुन्छ भने अल ओभर नेपालभरिका जनसमुदायहरूले चाहिँ थाहा पाउँछन्। त्यसपछि क्रमशः स्थानीय तहमा 753मा जान सक्ला होइन, त्यसपछि अब 6743 उहाँहरूको वडा जस्तोमा जान सक्ला होइन, क्रमशः त्यो त 10 वर्षपछि हुन्छ। तर मूल कुरा के हो भने अहिले भौतिक विकासमा मात्र जोड दिने जो हाम्रो ट्रेन्ड बढिरहेछ त्यसलाई अलि चाहिँ हामीले त्यसलाई छोड्ने पनि होइन, तर बढाउनु त पर्छ नै। बाटो नपुगेको ठाउँमा बाटो पुऱ्याउनु पऱ्यो, बिजुली नपुगेन बिजुली पुऱ्याउनु पऱ्यो। तर चाहिँ मूल रूपमा त्यसको साथसाथै अलि मान्छेको सामाजिक विकासतिर पनि अनि शिक्षा र स्वास्थ्यमा पनि अलि बढी मात्रामा, कृषितिर अलि बढी मात्रामा चाहिँ ध्यान दिनुपर्छ। हाम्रो बजेट विनियोजन कस्तो हुन्छ भने भौतिक मन्त्री हुँदा पनि कस्तो गर्छन् आजकल भन्दाखेरि भौतिक पूर्वाधार मन्त्री हुने, कृषि मन्त्री नहुने।
नहुने।
कस्तो समस्या छ क्या, भौतिक पूर्वाधार मन्त्री हुने, स्वास्थ्य मन्त्री नहुने, भौतिक पूर्वाधार मन्त्री हुने, शिक्षा मन्त्री नहुने, किनभने त्यहाँ बजेट धेरै छ। भने यसरी हेर्दा मान्छेको मानसिकता कतातिर गयो भन्दा मन्त्री बन्दाखेरि पनि त्यो मन्त्रालय हेरेर हुने भने शिक्षा, स्वास्थ्य र कृषि भन्ने जो बेसिकल्ली विकास गर्नुपर्ने कुरा हो, एकदम जोड दिनुपर्ने कुरा हो, सबभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्ने कुरा हो, त्यही कुरा माइनसमा पर्छ। त किन त्यसो छ भने राज्यको पोलिसीको समस्या हो त्यो। राज्यले पहिलो प्राथमिकतामा स्वास्थ्यलाई राख्ने, दोस्रो प्राथमिकतामा कृषिलाई राख्ने, तेस्रोमा शिक्षालाई राख्ने, अनि मात्र चौथोमा भौतिकलाई राख्ने हो भने बल्ल मान्छे कृषि मन्त्री हुन्छ, शिक्षा मन्त्री हुन्छ, स्वास्थ्य मन्त्री हुन्छ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब मन्त्री बनेर के गर्ने भन्ने भन्दा पनि कुन मन्त्रालयमा कति बढी बजेट छ भन्नेबाट मान्छे मन्त्री हुन खोज्छ, हेर्नुहोस् होइन। त्यसले गर्दा अलिकति चाहिँ मानसिकता बिग्रेको छ जनप्रतिनिधिहरूको पनि है। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो अब सामाजिक विकासमा जोड दिनुपर्छ। हाम्रो जोड त्यतापट्टि छ, हाम्रो मुख्यमन्त्रीज्यू यहीँ बसेरै जानुभएको छ, पुनर्जीवन लिएरै जानुभएको छ। त्यसले गर्दा उहाँ आफै पनि सिरियस हुनुहुन्छ होइन। त्यसले गर्दा अहिले हामी लुम्बिनी प्रदेशमा के गर्दैछौँ भने शिक्षा र स्वास्थ्यमा, र लुम्बिनी प्रदेशभित्रका 109वटा स्थानीय तहहरू छन्, स्थानीय त्यहाँमा पनि हामीले अलि उहाँ वडाध्यक्षज्यूले भने जस्तै, बाबुजीले भने जस्तै अब हामी चाहिँ स्थानीय तहलाई पनि अब शिक्षा र स्वास्थ्यमा अलिक बढी बजेट विनियोजन गर्नु पऱ्यो है, यो भौतिकमा मात्रै गर्नु भएन नि भन्ने खालको हाम्रो चाहिँ जोड बढिरहेको छ। त्यसले गर्दा पहिला राज्यमै पोलिसी चेन्ज गर्नुपर्छ। राज्यले हेर्ने यो प्रकृति चिकित्सालाई हेर्ने दृष्टिकोण नै एकदम कस्तो छ भने यो त परम्परावादी हो भन्ने छ क्या, बुढाखाडाहरूले गर्ने हो यो त। उही बाबुजीले छोराको उदाहरण दिए जस्तो क्या, त्यही विषय नेपालीमा भन्दा उसले पत्याएन, त्यही कुरा इङ्ग्लिसमा भन्दा उसले पत्यायो नि त होइन। यो मान्छेको आधुनिकता क्या होइन। अहिले कस्तो छ भने शिक्षाको नाममा अङ्ग्रेजी बोल्दैमा शिक्षित भन्ने छ क्या, अङ्ग्रेजी बोल्दैमा शिक्षित हुन्न नि त, त्यो त ल्याङ्ग्वेज नै हो, त्यो त एउटा भाषा हो क्या। हिन्दी बोल्ने, अङ्ग्रेजी बोल्ने, जर्मनी बोल्ने, जापानी बोल्ने, कोरियन बोल्ने, त्यो त भाषा हो, ल्याङ्ग्वेज न हो, मिडिएटर न हो त्यो त। तर मूल कुरा स्वास्थ्य ज्ञान हुनु पऱ्यो, शैक्षिक ज्ञान हुनु पऱ्यो। जस्तै अब कलाकार हाम्रो पशुजी हुनु, उहाँहरूले एउटा साङ्गीतिक ज्ञान हुन्छ, उहाँहरूसँग प्रतिभा छ, विशिष्ट प्रतिभा। हामीले मञ्चमा 1 घन्टा भाषण गरेको भन्दा उहाँहरूले एउटा गीत गाएकोले मान्छे प्रभावित हुन्छ क्या। त्यो के हो भन्दा मान्छे कला पक्षमा अलि बढी जान्छ क्या। त्यसले गर्दाखेरि अहिले हामी कला पक्षलाई पनि अलि चाहिँ ध्यान दिनुपर्छ, कलात्मक तरिकाले पनि यस्ता चिजहरूले एउटा राज्यको पोलिसी चेन्ज गरिदिने, राज्यले फर्स्ट प्रायोरिटीमै राखिदिनुपर्छ। दोस्रो कुरो यसलाई चाहिँ प्रसारको हिसाबले सरले पनि अब इन्टरनेसनल अब रिफरेन्सको कुरा गर्नुभयो, अहिले अन्यत्र देशमा पनि यस्ता यस्ता छन्, तर यसलाई अलि बढी हामीले मिहिनेत गर्नुपर्छ भने जस्तै हामीले चाहिँ म त के भन्छु भने राष्ट्रिय स्तरमा एउटा चाहिँ हुनु पऱ्यो, यस्तो चाहिँ प्राकृतिक एउटा शिक्षण अस्पतालै हुनु पऱ्यो होइन। महाराजगञ्जमा एलोपेथिक भइहाल्यो होइन शिक्षण अस्पताल, यो पनि यस्तै प्राकृतिक शिक्षण अस्पताल स्पेसली कहाँ हुनुपर्ने हो, एउटा सेन्टरमा राख्नु पऱ्यो। त्यसपछि एक प्रदेश एक शिक्षण अस्पताल भयो भने मलाई लाग्छ त्यो मध्येको यसलाई चाहिँ गण्डकी प्रदेशको शिक्षण अस्पतालबाट विकास गर्दै राष्ट्रिय सकेसम्म राष्ट्रिय शिक्षण अस्पतालको रूपमा विकास गर्दा राम्रो होला। धन्यवाद।
हामी यो समाजको अन्तिममा पनि छौँ र यो अन्तिममा आइरहँदाखेरि यहाँहरूको अनुभवसहित नै संक्षिप्तमा हाम्रा दर्शकहरूलाई अनुभवसहितको सन्देश के छ अन्तिममा पुनः राखिदिनुहोस् न।
मैले त सुरुमै अनुभव बताइसकेँ है। अब सबभन्दा राम्रो अनुभव त यहाँ आएर मेरो पेट ठिक भयो, यहाँ गएपछि पुनर्जीवन पाइन्छ है भनेर जो एउटा सन्देश गइरहेको छ, यसलाई इन्टरनल म्यानेजमेन्टमा चाहिँ अलि ध्यान दिनुपर्छ। अहिले सरले पनि भन्नुभयो, हामीले भन्यौँ कि इन्टरनल म्यानेजमेन्टमा अलिकति ख्याल गर्नुपर्छ है। बाँकी साथीहरूले इमान्दारपूर्वक गरिराख्नु भएको छ। अहिले मैले यहाँ खाना खुवाउने बहिनी नाम जानेन मैले, उहाँ कमान्डर पनि हुनुहुन्छ। ल है, तपाईँले मलाई 15 दिनभित्रमा त मेरो पेट ठिक गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भने खुसी हुनुभयो। भन्न खोजेको के भने बिरामीहरूले आफूलाई सन्तुष्ट भनौँ आफू निको भएर गएको अनुभूति सुनाएर गयो भने व्यवस्थापकलाई पनि खुसी लाग्छ, हाम्रो योगदान, हाम्रो मेहनत, हाम्रो लगानी जे होस् ठिक भएछ है भन्ने हुन्छ। त्यसले गर्दा मेरो भनाइ अघि पनि सुरुमा भने कि बिरामीहरूलाई काउन्सिलिङ गर्नुपर्छ क्या। त्यो डक्टरले मात्र भनेर, त्यो खाना खुवाउने बहिनीहरूले मात्र भनेर हुँदैन नि त। हुन त त्यो पनि हुन्छ, कापले नै हुन्छ त्यो त। कतिपयले खुर्सानी लुगाएर ल्याउँछन्, कोही नुन लुगाएर ल्याउँछन्, कोहीले के लुगाएर ल्याउँछन्, त सुटुक सुटुक खान्छन्, त्यो अब हुने नै भयो है। तर फेरि पनि के हो भने मेजरली के हो भने अनुशासित त छ नि त फेरि होइन। बहिनीहरूले अनुशासनमा राख्नुभएको छ, तर त्यतिले पुग्दैन नि त। स्पेसली हप्तामा एकपटक खाना विशेषज्ञले खानाको बारेमा यो होल बिरामीहरूलाई चाहिँ हामी 90% खाना बिरामी भएको छौँ है भनेर पुरै चाहिँ ब्रिफिङ गर्दा बित्तिकै हो यो रहेछ नि त तरिका होइन। अस्ति एउटा कन्डिसन कहाँनिर आयो भने हाम्रो डाक्टर साहबले दुध खानुहुन्न, प्रकृति विज्ञानमा दुध खान भन्दैन, अब चाहिँ हाम्रो जो नेचुरोप्याथीले त दुध खाने भन्दैन भनेपछि यहाँ साथी दुध खाने साथीहरू निराश भइसक्यो। हेर्नुहोस्, अब यत्र वर्ष दुध खाएर आइयो, अब के गर्ने भन्ने होइन। अब कतिपयको मासु खाएर आएको छ नि हेर्नुहोस्, अब त मासु खानै हुन्न भन्ने चाहिँ अब त अब के गर्ने भन्ने त यो तनाव के हुन त ठिकै हो त्यो ठिकै हो त्यो है, राम्रो हो नि त्यो कुरा त लाइन त। तर भन्न खोजेको के भने त्यही कुरा विशेषज्ञले भनिदियो भने त्यस्तो तनाव हुँदैन क्या, त्यही कुरा विशेषज्ञले भनिदियो भने त्यस्तो तनाव हुँदैन।
अलि पत्ता लाग्छ।
धन्यवाद।
धन्यवाद। म उदय सरपट्टि नै अन्तिममा तपाईँको अनुभवसहितको केही सन्देशहरू हाम्रो दर्शकलाई राखिदिनुहोस्।
म जुन समस्याले आएको थिएँ करिब 75% मलाई निको भयो र मेरो समस्या बाहेक पनि अलिकति शरीर फुर्तिलो हुने, तौल अलिकति कम हुने, यो यहाँ रहेको म आज 20 दिन भयो यहाँ बसेको, यो 20 दिनले मलाई त्यो राम्रो गरेको छ। र म के भन्छु भने जसले आफ्नो कामहरू व्यस्तताहरू धेरै गर्दाखेरि खानपिन आदिको ख्याल नरहने स्थिति हुनेहरूले कम्तीमा वर्षमा एकचोटि अनुकूल एउटा समय मिलाएर केही समय यहाँ आएर रहनुभयो भने शरीरलाई डिटक्सिफाई गर्न चाहिँ यो ठाउँले सहयोग गर्दो रहेछ र त्यो चाहिँ लामो समय स्वस्थ रहनको लागि वर्षमा एकचोटि गर्नु आवश्यक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई। म दिवाकर सरपट्टि पुनः त्यही प्रश्नमा अनुभवसहितको आफ्ना सन्देशहरू।
धन्यवाद। मलाई के लाग्छ भने यो हामीले जति कुरा यो विषयवस्तुमा गरिरहेछौँ यो हाम्रो माइन्ड सेटको कुरा हो। मैले बुझेको चाहिँ जुन हाम्रो वे अफ थिङ्किङ छ अथवा हामी जुन जीवन पद्धतिमा जिइरहेछौँ, अब त्यो जीवन पद्धतिबाट यो जीवन पद्धतितिर फर्किने अथवा हाम्रो सोचिरहने अवस्था अथवा माइन्ड सेटलाई नै परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ, नम्बर 1। अब नम्बर 2 चाहिँ यही अन्तर्गत मैले अहिले उहाँ पुनः इक्जाम्पल दिइसकेँ, यसलाई हामीले वेलनेस सेन्टरको रूपमा विकास गर्नुपर्छ। यसलाई हामीले बुझ्दा जस्तै आधुनिक भाषामा प्रकृति चिकित्सालय भन्यो भने हामी नर्मल्ली है मैले छोराको इक्जाम्पल दिएँ जस्तै यो रियलमा वेलनेस हो। जस्तै हाम्रो गायककारले भन्नुभयो यो जुन सर्भिसिङ गरिन्छ, अब चिकित्सकको भाषामा उहाँले डिटोक्सिफिकेसन भन्नुभयो होइन, त्यसले यसले चाहिँ हामीलाई चाहिँ एउटा नयाँ जीवन प्रदान गर्छ। सामान्यतया मान्छेको जीवनमा पहिलो प्राथमिकता भनेको स्वास्थ्यलाई दिइन्छ होइन, त्यसपछि अब शिक्षा हुन्छ र यो पद्धतिमा चाहिँ शिक्षासँगै हामीले ऋषि परम्परामा दिएको एउटा अर्को नयाँ कुरा भनेको शिक्षा प्लस दीक्षा भन्ने हुन्छ। यसमा चाहिँ हामीलाई दीक्षा पनि प्राप्त हुन्छ मैले बुझेअनुसार चाहिँ। त्यस पछाडि जब अन्य विकास हुन्छन् जस्तै सम्पत्तिको कुरा अथवा समृद्धिको कुरा बल्ल पछि पछाडि आउँछ र तपाईँको चाहिँ भौतिक विकासलाई बल्ल त्यो हामीले अनुभूति गर्न पाइन्छ। त्यसले गर्दा हामी यो बाटोमा जाँदै गर्दा हाम्रो आफ्नो व्यक्तिगत जीवन र यो पुरै समुदायको जीवन चाहिँ नयाँ तरिकाले आरम्भ हुन्छ र साँच्चै हामी जीवनको एउटा चाहिँ प्राप्तिमा लाग्छौँ भन्ने मेरो चाहिँ बुझाइरहेको छ। धन्यवाद।
म त्यही प्रश्नमा प्रस्तुतजीपट्टि आफ्नो अनुभवसहितको सन्देश राखिदिनुहोस् न।
मेरो अनुभव के छ भने यहाँ आइरहँदाखेरिमा यहाँ सुरुमा आउँदाखेरिमा मेन्टालिटी के हुनुपर्छ भने यो आजको भोलि निको हुन्छ भने हो, जस्तै एन्टिबायोटिक खा जस्तो 5 दिन खाएपछि हुने भने जस्तो हुँदैन। यहाँ सुरुमा पनि बिरामी आइसक्यो भने उसलाई काउन्सिलिङ के गर्नुपर्छ भने तपाईँलाई केही समय लाग्न सक्छ है। कतिलाई के थाहा नहुँदो रहेछ भने म आउँछु 2-3 दिन बस्छु म हुन्छ भन्ने टाइपले आउने कोही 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 चाहिँ थाहै नबुझिकन आउने, यो खाना पनि मिठो छैन, यो के माटो दल दिएको छ, तपाईँले के चिसो राखेको तातो राखिदिएको छ, यो के ल्याएको मलाई यहाँ भन्ने पनि म त्यो बिरामी भेटेको थिएँ मैले सुरु सुरुमा आउँदा। 3 दिन भइसक्यो घरि माटो दलिएको छ, घरि आखिर राखिदिएको छ, यो केही त गरेको छैन भन्ने हिसाबले आउनु भएको छ। नबुझी नबुझिकन आउने पनि धेरै हुनुहुन्छ यहाँ चाहिँ। यहाँ आइरहने बिरामीलाई या जो आउनुहुन्छ उहाँलाई चाहिँ यहाँको बारेमा विस्तृत रूपमा जानकारी चाहिँ गराउनु पर्ने आवश्यकता छ कि कतिजना नबुझिकन आउनु भएको छ नि त। यहाँ कति बिरामी चाहिँ 1 महिना बस्नुपर्ने हुनसक्छ, कतिलाई चाहिँ 2 महिना पनि बस्न सक्ने हुनसक्छ, त्यो रोग हेरिकन या उहाँको चाहिँ समस्या हेरिकन होइन।
अवस्था हेरेर
तर अधिकांशलाई के छ भने म 5-7 दिन बस्छु र म निको भएर जान्छु भन्ने हिसाबले आउनुभयो भने त्यो नहुनु पनि सक्छ। यसको लागि केही लामो समय छुट्याउनु पर्ने पर्छ। तपाईँहरू चाहिँ नि धैर्यता ठुलो कुरो, धैर्य गरेर सिक्नुपर्छ। मलाई आज 4 दिन बसेको केही नै भएन, 5 दिन बसेको केही नै भएन, 19-20 भएन भन्यो भने त्यो निको नहुनु पनि सक्छ होइन। म केही समय बस्छु र म यहाँको प्राकृतिक चिकित्सालय आइसकेपछि डक्टरको ले भनेको हिसाबले त्यो अनुशासनमा त्यो मर्यादामा म खानपिन त्यही हिसाबले चाहिँ बस्न सक्छु भन्यो भने ठिक भएर जान सकिन्छ। म 5-7 दिन बस्छु यसो गर्छु भन्यो भने ठिक नहुनु पनि सक्छ। फेरि त्यसलाई एउटा धैर्यता चाहिन्छ र अनुशासन चाहिन्छ। अरू कुरा त यहाँ धेरै कुरा सिक्नु हो। मेन त मैले भन्छु मेरो आफ्नो दाइ डक्टर हुनुहुन्छ, एमडी गरेको होइन। अब मैले चाहिँ आफ्नो डक्टर आफू हुनु पर्दो रहेछ क्या। अहिले म के गर्छु भने आफ्नो होइन म कसरी स्वस्थ रहने, मेरो जीवन मैले कसरी चलाउने होइन, म कसरी चल्ने भन्ने हिसाबको मेन आफूले आफूलाई अनुशासित बनाउन सकियो भनेदेखि आधा रोग निको हुन्छ। अर्का कुराहरू अहिले वडाध्यक्षले भन्नुभएको थियो, नेपालमा अधिकांश हेऱ्यो भने मेरै गाउँतिर हेऱ्यो भने डिप्रेसनका, एन्जाइटीका फर्स्ट एड भएका व्यक्तिहरू धेरै हुन्छ होइन। चाहे 20-21 भएका युवाहरू चाहिँ नि यहाँ बस्ने वातावरण सिर्जना नहुन सक्छ होइन। बाबाले गराइरहनु भएको हुन्छ, ए तँ केही गर्न सक्दैनस् भन्नुभएको हुन्छ, थर्काइरहनु भएको हुन्छ, उसले गर्न खोज्दा खोज्दै कति नभएको कुरा हुन सक्छन्। त्यसले गर्दा पनि एन्जाइटी डिप्रेस भएर पनि मान्छेहरू धेरैजना बिरामी हुनुभएको छ कि। त्यसको लागि पनि यो प्राकृतिक चिकित्सालयमा आएपछि त्यो पनि मलाई कस्तो म एकदम आत्तिने, मलाई एन्जाइटी हो कि जस्तो लाग्छ मलाई पहिला चाहिँ। म यहाँ 13 दिन बसेपछि धेरै कुरा डक्टर ठिक हुनुभयो। म आज आफै ध्यान गर्ने, आफै योग गर्ने, आफूले आफूलाई नै अनुशासित बनाउने र आफूले आफूलाई नै म कहाँ जाने, मेरो भविष्य के, म कसरी कहाँ पुग्ने, मेरो डेस्टिनेसन पोइन्ट के, मेरो स्ट्याटस, मैले आफ्नो स्ट्याटस कसरी बनाउने भन्ने कुरामा चाहिँ आफू नै अनुशासित हुनुपर्छ, आफूले गर्ने कुरा हो। तर यो प्राकृतिक चिकित्सालयमा आएपछि धैर्यता चाहिँ चाहिन्छ, आजको भोलि निको चाहिँ हुँदै हुँदैन होइन। त्यसले गर्दा धैर्य भएर यहाँ आउनुहोस्, के कुरा सिकेर जानुहुन्छ। यहाँ आएर गएपछि अब 10 दिन बसेर आएको भने 11 दिनबाट फेरि खानपिन त्यही गऱ्यो भने त राम्रो हुँदैन होइन। होइन, यहाँ आएर गएपछि केही लामो समयसम्म यहीँको अनुशासनमा आफ्नै घरमै पनि यो हिसाबको खानपिन, यो हिसाबको योगा, केही कुराहरू त नि तातो पानी पेटमा हाल्ने कुराहरू, कति सामान्य कुराहरू त हामी घरमै पनि गर्न सक्छौँ कि, सामान्य कुराहरू गर्न सक्छौँ, त्यसलाई सिकेर जान सकिन्छ। त्यही भएर चाहिँ नि आउनुहोस्, केही सिकेर जानुहोस्, रोग लाग्नुभन्दा पहिले आउनुहोस् होइन। मैले पहिले भने सर्भिस सेन्टर हो यो, रोग लागेपछि आउने ठाउँ होइन यो। अधिकांश चाहिँ यहाँ लास्ट स्टेज भएपछि आउनु भएको छ, तर पहिले आएर बुझेर गयो भने अझ राम्रो छ। अनि अहिले उहाँले भने जस्तै एक वर्षको एकचोटि कम्ती पनि 20 दिन मात्रै छुट्याएर यहाँ बस्न सकियो भने पनि शरीरबाट केही विकृतजन्य कुराहरू, टक्सिनहरू चाहिँ जान सक्छन् जस्तो लाग्छ मलाई। र मेरो त त्यही छ, म त 7 दिन खाली भए पनि, 10 दिन खाली भए पनि, 12 दिन खाली भए पनि म चाहिँ यहाँ आएको छु र आइ पनि रहन्छु। अब चाहिँ।
हस्, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आजको हाम्रो यो प्राकृतिक संवादबाट हामी अन्तिममा आइपुगेका छौँ। आज हामीसँग संवादमा हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका प्रदेश सभामुख माननीय तुलाराम घरती, त्यसै गरी पूर्व नेपाली राजदूत उदयराज पाण्डे सर, यसै गरी लोकगायक पशुपति शर्मा र पाल्पाको रामपुर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष दिवाकर देवकोटा सर हुनुहुन्थ्यो। आज हामीले विभिन्न चारवटा क्षेत्रका दिग्गज व्यक्तित्वसँग संवाद गऱ्यौँ। यो संवाद तपाईँलाई पक्कै पनि फलदायी हुन्छ भन्ने लागिरहेको छ र यो संवाद सुनेपछि तपाईँ सम्पूर्णलाई एकपटक सामुदायिक प्राकृतिक चिकित्सालयमा आएर प्राकृतिक चिकित्साका लागि आमन्त्रण गर्दै आजका हाम्रा चारजना अतिथिलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमबाट म आदर्श सुशील छुटिन्छु। हवस् त, नमस्कार।
टिभीएस साथ छ हाम्रो।
आधिकारिक विक्रेता युनिक अटो पोइन्ट काबसोती 078 540 724 078 540 824।
आकर्षक गरगहनाको लागि विश्वासिलो पसल, पुरानो पालपाली सुनचाँदी पसल, दलदले बजार, 98 461 17327।